देख्न सक्नुहुन्छ सर्वसाधारणलाई नेपाली सेनाहरूले रोकेर सम्झाइ बुझाइ गरिरहेको अवस्था छ। एकचोटि हामी यता चाहिँ बुझ्ने कोसिस गर्नेछौँ यहाँ के भइरहेछ भन्ने कुरा हामी चाहिँ यसरी बुझ्ने कोसिस गर्नेछौँ। यहाँको अवस्थाको बारेमा तपाईँहरूलाई देखाइरहेको छु। अहिले म एकचोटि गएर हामी बुझ्ने कोसिस गर्दैछौँ यो के भइरहेछ भन्नेलाई। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, अहिलेको अवस्था यहाँ चाहिँ यो भइरहेको छ। उहाँहरूलाई सर्वसाधारणहरूलाई आवत जावत गर्ने क्रममा उहाँलाई सम्झाइ बुझाइ फर्काइराख्नु भएको छ। उतातिर सबै सर, हाम्रो पसल उतातिर सबै बन्द गराउने अथवा के हो अवस्था, यसो केही भन्न मिल्छ हामीलाई? अहिले यो के भइराख्नु गरेर कर्फ्यू लगाइसकेको हो अवस्था। तपाईँ दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ कर्फ्यू लगाइसकेको अवस्थामा यहाँ चाहिँ हाम्रो नेपाली सेनाका जवानहरू सबै यो सर्वसाधारणहरूलाई आफ्नो घरतिर जानलाई सबैलाई आह्वान गर्दै हुनुहुन्छ। अहिलेको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ हामी हिजो एकदमै तोडफोड आगजनी भएको मन्त्रालयको अगाडिबाट हामी चाहिँ यो दृश्य देखाइरहेका छौँ। अहिले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ नेपाल आर्मीका जवानहरू सम्पूर्ण सर्वसाधारणहरूलाई आफ्नो घरतिर अब सुरक्षित जाने, यहाँ कर्फ्यू जारी आदेश भइसक्यो भन्ने कुरा उहाँहरूको कुरा बुझ्नमा आएको छ। अहिले सबै गाडी रोकेर आफ्नो ठाउँमा पसल बन्द गराउँदै गइराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ उताबाट चाहिँ वहीँ रोकिएको अवस्था छ, यहाँको अवस्था यतै रोकेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू अहिले देख्दै हुनुहुन्छ। हामी ठ्याक्कै तपाईँको यो अहिलेको हामी चाहिँ यो पार्क मोडमा रहेको हाम्रो पार्क मोडमा रहेको तपाईँको यो सुदूरपश्चिम सभा धनगढी प्रदेश सभा धनगढीको चाहिँ मुख्य गेटमा अहिले अवस्थित म तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण देखाइरहेको छु। तपाईँहरू अहिले यो अहिले धनगढीमा निषेधाज्ञा जारी अथवा कर्फ्यू आदेश जारी भइसकेको अवस्थामा हाम्रो नेपाल आर्मीका जवानहरू सर्वसाधारणहरूलाई आफ्नो गन्तव्यतर्फ सुरक्षित जानलाई आग्रह गर्दै हुनुहुन्छ। र अहिले चाहिँ तपाईँहरूलाई म प्रदेश सभाको हलभित्रमा अहिले चाहिँ पुरै हाम्रो नेपाली सेनाको पहरामा चाहिँ अहिले चाहिँ देख्न सक्नुहुन्छ। हिजो भएको आगजनी र सबै भएको ठाउँमा यो तपाईँ देख्न सक्नुहुन्छ। अहिले तपाईँ नेपाल आर्मी तैनात छ। अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै यो धनगढीको यो पार्क मोडमा रहेको हाम्रो यो सुदूरपश्चिम प्रदेश सभा धनगढी कैलालीको गेट अगाडिबाट तपाईँहरूलाई मैले देखाइरहेको दृश्य हो। यहाँका जवानहरू तैनात भइसकेको अवस्था छ। अहिले चाहिँ यो धनगढीको वर्तमान अवस्था भनेको त्यस्तो हिंसात्मक त्यस्तो अहिलेसम्म केही पनि भएको छैन र यहाँ चाहिँ निषेधाज्ञा जारी भइसकेको अवस्थामा तपाईँहरू देख्न सक्नुहुन्छ। हजुरहरू अहिलेको अवस्था चाहिँ अलि शान्तै बन्दै गएको छ र पसलहरू सबै बिहानसम्म अलिअलि खुलेको भए पनि अहिले सबै हाम्रो नेपाली सेनाले अहिले चाहिँ बन्द गर्नुपर्छ, निषेधाज्ञा जारी भइसक्यो भनेर सबै चाहिँ पसल बन्द भइसकेको अवस्था हो अहिले। आदरणीय दर्शकबिनहरू, हिजो भएको आगजनी र उसमा तपाईँको मुख्य न्यायाधिवक्ताको कार्यालयको गेट अगाडिबाट तपाईँको यो दृश्य देखाइरहेको छु। यहाँ चाहिँ एकदमै सबै चिज जलेर हिजो पनि मैले लाइभमा देखाएको थिएँ, आज पनि तपाईँहरूलाई म देखाउन सक्छु। यहाँ भित्रको भवनावशेष यस्तो अवस्था छ, सबै गाडी जलेको अवस्था छ। यो चाहिँ मुख्य न्यायाधिवक्ताको कार्यालय, त्यस्तै गरेर यता चाहिँ हाम्रो यो यतातिर देख्न सक्नुहुन्छ अरू मालपोत कार्यालयमा पनि अब हिजो जलेको अवस्थामा सबै आगजनी भइसकेको पछिको यो अवस्था हो। तपाईँहरूलाई देखाइरहेको छु म अहिले। देख्न सक्नुहुन्छ सबै चिज जलेर भित्र चाहिँ आज चाहिँ गेटमा लगाइएको अवस्था छ। तपाईँहरूले आजको यो हिजो आगजनी भएको ठाउँमा फेरि पनि मैले आज चाहिँ रिपोर्टिङको लागि यहाँ तपाईँहरूलाई देखाउन कोसिस गर्दैछु। सबै हेर्नुहोस् ल, यो भनेको हाम्रो यो नापी शाखा कार्यालय, यो मालपोत कार्यालय तपाईँ देख्न सक्नुहुन्छ। यहाँ ल हेर्नुहोस्, सबै थोक जलेको अवस्था छ। ल हेर्नुहोस् यहाँ, यो भनेको हजुरको
नापी किता काट गर्नदेखि लिएर जग्गा सम्बन्धी कारोबार गर्ने
यहाँ चाहिँ मालपोत कार्यालय हो। यो हजुरहरू देख्न सक्नुहुन्छ, यो मालपोत कार्यालय देख्न सक्नुहुन्छ। यो पनि सबै अहिले चाहिँ जलेको अवस्था छ र गेट बन्द भएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ सबै चिज यो केही बाँकी नभएको अवस्थामा हजुरलाई देखाइरहेको छु। शून्य छ। जुन ठाउँमा कि तपाईँको सम्पूर्ण हाम्रो सम्पूर्णको यहाँ कागजातहरू जग्गा धनी पूर्जादेखि लिएर सबै नाप नक्सा हुने सबै ठाउँ हो। यो भनेको नापी सबैको नापी नक्सा हुने ठाउँमा पनि तपाईँ केही चिज बचेको छैन, सबै एकदमै सन्नाटा छाएको छ। यो अवस्थामा तपाईँलाई देखाइरहेको छु। अहिले चाहिँ हेर्नुहोस्, यो सबै सामानहरू सबै चिजहरू जलेर नष्ट भएको अवस्थामा तपाईँलाई अहिलेको रिपोर्टिङमा देखाइरहेको छु अवस्था छु। मन्त्रालय सामाजिक विकास मन्त्रालयको हिजो भएको आगजनी भएको ठाउँमा तपाईँहरूलाई मैले यो चाहिँ दृश्य देखाइरहेको छु।
केही पनि बचेको छैन, सबै चिज जलेर नष्ट भएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ त्यो ती सबै सरकारी गाडीहरू पनि सबै जलेको अवस्थामा छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो अहिले चाहिँ हिजो आग लागि भएको ठाउँमै फेरि पनि आज आएको छु रिपोर्टिङको लागि। अहिले देख्न सक्नुहुन्छ यो हो सामाजिक विकास मन्त्रालयमा सबै चिज जलेर नष्ट भएको, कुनै पनि चिज बाँकी नरहेको अवस्थामा छ। यो मन्त्रालयमा सबै चिज दस्तावेज सबै जलेको अवस्था छ। आदरणीय दर्शकबिन, यो चाहिँ तपाईँको जिल्ला प्रशासन कार्यालय धनगढीको कार्यालयमा भएको हिजोको आगजनी तोडफोडको दृश्य म तपाईँहरूमाझ पस्किँदैछु। देख्न सक्नुहुन्छ यो भनेको नयाँ भवन हो भनेपछि हेर्न सक्नुहुन्छ यो। त्यसपछि तपाईँको यो पुरानो भवनको अवस्था चाहिँ यस्तो अवस्थामा छ अहिले हेर्न सक्नुहुन्छ। यो धेरै पुरानो वर्षदेखिको भवन अहिले चाहिँ एकदमै हेर्नुहोस् यो अवस्थामा ढलेर सबै भित्रभित्र काठले बनेको अवस्था थियो। अहिलेको अवस्थामा तपाईँहरू देख्न सक्नुहुन्छ जिल्ला प्रशासन कार्यालय धनगढी कैलाली। तपाईँहरू अहिलेको अवस्था यो अवस्थामा छ। अहिले जिल्ला प्रशासन कार्यालयको भवन देख्न सक्नुहुन्छ। यहाँ भएका अब सुरक्षाकर्मीहरू पनि बस्नुभएको छ। उतातिर अझै पनि आगो ननिभेको अवस्थामा तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै ठुलो क्षति भएको छ यो हाम्रो राष्ट्रको लागि, देशको लागि। यो ल हेर्नुहोस्, यो अहिले पनि आगो दन्किरहेको अवस्था छ यहाँ। हेर्नुहोस्, यो जिल्ला प्रशासन कार्यालयबाट चाहिँ यहाँ तपाईँहरूलाई देखाइरहेको छु। अहिले पनि हेर्न सक्नुहुन्छ अझै आगो डन्किरहेको छ। हेर्नुहोस्, यो सबै यो दराजदेखि लिएर सबै चिज भवनावशेष सबै कस्तो अवस्थामा आइसक्यो भन्ने कुरा तपाईँ अर्कल लगाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सर्वसाधारणदेखि लिएर यहाँ सुरक्षाकर्मीहरू पनि बस्नुभएको छ र बाहिर बजारमा पनि तपाईँको कर्फ्यू आदेश जारी भइसक्यो भन्ने कुरा भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँका केही कर्मचारीहरू हुनुहुन्छ होला। यता पनि सबै कुनै चिज पनि बाँकी छैन यहाँ। यो भनेको जिल्ला प्रशासन कार्यालयको प्राङ्गणबाट तपाईँहरूलाई म देखाइरहेको छु। अहिलेको धनगढी गुरही चौकको अवस्था तपाईँहरूलाई म देखाउन गइरहेको छु। तपाईँ देख्दै हुनुहुन्छ प्रत्येक चोक चोकमा हाम्रो धनगढीमा अहिले चाहिँ मान्छेहरू आफ्नो आफ्नो ठाउँमा जान लागिसकेका छन्। अहिले चाहिँ सेनाहरू तैनात भइसकेको अवस्था छ। धनगढीको यो गुरही चोकमा पनि सेनाहरू परिचालित भइसकेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले सबै पसलहरू बन्द भइसक्यो। अहिले चाहिँ यो धनगढीको गुरही चोकबाट तपाईँहरूलाई मैले यो दृश्य देखाएँ। हेर्नुहोस्, सेनाहरू अहिले चाहिँ चोक चोकमा लागिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ नेपाली सेना तैनात अवस्था अहिलेको गुरही चोकबाट। आदरणीय दर्शकबिनहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो अहिले चाहिँ गाडी आइरहेको देख्न सक्नुहुन्छ होइन। यसमा तपाईँको नेपाल आर्मीको गाडी सबै बन्द गराएर अहिले चाहिँ कर्फ्यू आदेश जारी भइसकेको अवस्थामा यो मोती चोकको अवस्था तपाईँहरूलाई म देखाइरहेको छु। अहिले चाहिँ तपाईँको पुरै नेपाल आर्मीको एकदमै जवानहरू चाहिँ पुरै गस्ती गरिरहेको अवस्था छ। नेपाल आर्मीका जवानहरू चाहिँ अहिले चाहिँ प्रत्येक चोक चोकमा पुगिसकेर उहाँ सर्वसाधारणलाई पसल बन्द गर्न पनि आह्वान गर्दै उहाँहरूले चाहिँ अहिले कर्फ्यू आदेश जारी भइसकेको अवस्थामा मोती चोकबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ नेपाल आर्मीका जवानहरू र यो पुरै बङ्कर सारैतिर गस्ती गरिरहेको अवस्थामा तपाईँहरूलाई अहिले चाहिँ यहाँबाट म चाहिँ देखाइरहेको अवस्था छ। अहिलेको अवस्था यो धनगढी मोती चोकको यो देहोरिया जाने बाटोको अवस्था हो। देख्न सक्नुहुन्छ अहिले तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल आर्मीका गाडीहरू एकदमै गस्ती गरिरहेको अवस्थामा छ। अहिले चाहिँ तपाईँहरूलाई म देखाइरहेको छु यो कालिका चोक, यो धनगढीको वार्ड नम्बर 7 कार्यालय नजिकैको यो कालिका चोक धनगढी को दृश्य हो। चाहिँ अहिले चाहिँ लगभग लगभग यो ठाउँमा सुनसानै छ, मान्छेहरूलाई खासै थाहा नभएर होला पनि अहिले चाहिँ निषेधाज्ञा जारी भइसकेपछिको अवस्था धनगढी कालिका चोकको दृश्य तपाईँहरूलाई म देखाउँदैछु। अहिले हेर्न सक्नुहुन्छ अहिलेको यो दृश्य लगभग लगभग यो सबै बन्द भइसकेको अवस्था छ। यहाँ चाहिँ सेनाहरूले चाहिँ पहरा दिइरहेको अवस्था छ, तर यहाँ चाहिँ प्रहरी बिट थियो, प्रहरी बिटमा कोही पनि नभएको अवस्था अहिले चाहिँ देखाइरहेको छ तपाईँहरूलाई म।